Hello everyone, happy Shivratri. आज शिवरात्रिको दिन फटाफट उठेर मन्दिर सफा गर्दैछु म। आज मेरो डेलिभरी पछिको फर्स्ट पूजा एटेन्ड गरेर मन्दिर जाने प्लान छ र मेरो छोरीको पनि आज फर्स्ट शिवरात्रि। सो उसलाई पनि क्विक दर्शन मात्र गर्न भए पनि मन्दिर लगाऊँ भन्ने प्लान। फटाफट रेडी हुनु पऱ्यो। मेकअप गर्न त बिर्सि नै सकेँ मैले, आफ्टर ह्याभिङ बेबी टाइम पनि हुँदैन त्यस्तो गर्नलाई। त्यही पनि आज अलिकति भए नि राम्री भएर जाऊँ भनेको। फटाफट अब बेडहरू मिलाएर अलिअलि घर क्विक सफा गरिहालौँ। अनि त्यसपछि हाम्रो प्लान चाहिँ थोरै भए पनि पूजा गरिसकेर घरबाट केही खाएर जाने भन्ने प्लान छ। यो चाहिँ म रेडी हुँदैछु। इयरिङ लाउँदै थियो एउटा कानमा, यस्तो दुख्यो, याद पनि भएन, धेरै पछि लगाएको भएर। कपाल चाहिँ पछि मिलाउँछु भनेर सोचिरहेको छु। यहाँ लुगासुगा लाएर रेडी भएर पूजा गर्न गयौँ। पूजा गर्नलाई चाहिँ छोरीलाई दर्शन गराउने अनि त्यसपछि जल घरमै चढाएर मजाले पूजा गरेर मन्दिर चाहिँ जस्ट भिजिट र यसो दर्शन मात्र गर्ने हिसाबले जाने प्लान हो हाम्रो। अब मैले पूजा गरिसकेपछि चाहिँ मैले छोरीको पनि आरती गरेर उसलाई पूजा गरेको। उनै हाम्रो लक्ष्मी, सबै देवी र हाम्रो भाग्य हो। त्यही भएर म चाहिँ उसलाई पूजा गर्छु सानो हुन्जेलसम्मको भनेर मैले सोचेको थिएँ पहिले नै। अब हामी घरमै टिकासिका लाएर अनि मन्दिरको यसो सट्ट एउटा भिडियो खिचेको, कस्तो राम्रो देखिन्छ पूजा गरिसकेपछि। अनि यसपछि चाहिँ म गएँ मेरो कपाल मिलाउन। खाना खानुभन्दा अगाडि यसो मिलाइहालौँ फटाफट भनेको। मलाई बाहिर निस्किन र कपाल मिलाउन धेरै झ्याउ लाग्छ, स्पेसली आफ्टर सावर। त्यही भएर म यो डाइसनले चाहिँ एकदमै क्विक ड्राई गरेर हल्का रोल गरिहाल्छु अनि यसो बल्की लुक राम्रो देखिन्छ भनेर, नत्र अरू केही गर्न सकिन्न। अनि अब यसपछि चाहिँ मेरो प्लान भनेको अब कपाल क्विक मिलाइसकेपछि चाहिँ मैले सिन्दुर लाउँछु भनेर सिन्दुर पनि फटाफट लगाएँ। यहाँ चाहिँ सिन्दुर एभ्री डे लगाइँदैन, त्यही भएर क्विक क्विक लगाइहाल्यो। यसो ओकेजन परेको बेला हो, यसरी राम्ररी चट्ट परेर हिँड्ने भनेको पनि। क्विक फिट चेक पनि गरिहालेको हिँड्नु अघि।
तारक मेहताको उल्टा चस्मा हो तिमी पनि?
मेरो बुढालाई जिस्काइरहेको छु, तारक मेहताका उल्टा चस्मा जस्तै गरेर जतिखेर पनि फोन हेरेर खाने भनेर। तर मेरो बुढाले चाहिँ तारक मेहताका उल्टा चस्मा चाहिँ हेर्दैन है, ऊ नेपालको जल्दो बल्दो न्युज हेरेर बसिरहेछ। अहिले हाम्रो नेपालमा एकदमै चुनावको माहौल छाएको छ, त्यही भएर मलाई चाहिँ यो आलु र केराउको तरकारी यति मनपर्छ। अनि बिहान बिहान हल्का रोटीसँग खाएर हामी मन्दिर जाने भनेर फटाफट काम भ्यायौँ। अब खास चाहिँ यो ब्रेस्ट फिडिङ गर्ने मम भएकोले गर्दाखेरि भोक लागिरहन्छ बेला बेला र मन्दिर गएर आउन्जेल धेरै ढिला हुन्छ भनेर यसो हल्का खाएर हिँड्न लागेको र उसको ड्याडी पनि काममा जानु परेको भएर उतैबाट उसलाई पनि थोरै खाना लगाएर लिएर जाँदैछौँ। अनि हामी यसपछि चाहिँ मन्दिर पुग्यो। एकदमै भिड र एकदम राम्रो माहौल थियो, तर हामी धेरै बेर नबस्ने भनेर फटाफट पूजा गरेर गयो। छोरीले नि भगवान्लाई लोगिन आज। अनि यहाँपछि हामी टिकासिका लाएर यसो हल्का घुमेर घर आयौँ। एकदमै राम्रो दिन भयो आज चाहिँ, सो मेमोरेबल।